फुल अक्षता नैवेद्य भेटी चढाएर बत्तीलाई पूजा गरिदिनुहोस्। पादम समर्पयामि दीपनाथाय नमः, चन्दनम समर्पयामि दीपनाथाय नमः। फुल अक्षता लिएर हात जोड्नुहोस्। ओम नमस्ते कमला भागे नमस्ते जलसायिनी नमस्ते केशवानन्दम वासुदेव नमस्ते सुखम भवति कल्याणम आरोग्य सर्वसदा सर्वसत विनाशाय दिव्यज्योति नमस्ते दीपनाथ पिता तस्मै क्षमताम परमेश्वरम। ज्योति राखिहाल्नु छिटो छिटो गरेर उहाँ पूजाको उसमा चढाइदिनु सर, बत्तीलाई त्यहीँबाट छोडिदिनु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु अविघ्न निर्विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा। चढाइदिनुहोस्, फल चाहिँ यहीँ चढाइदिनु पऱ्यो। ल कति राम्रो छ, ल भयो, अब त्यहाँ शिलान्यास गरिदिनुहोस्। यति भएपछि भयो।
इँटा राखेर होइन, पहिला यो राख्ने होइन?
यो इँटा राखेर अनि सिमेन्ट राखेर ट्याक्क हामी सबैले ताली लगाउँछौँ, सरले त्यहाँ शिलान्यास गर्नुहुन्छ।
इँटा हो, कस्टम गरेको त्यति आइडिया छैन। एउटा इँटा
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि।
त्यो पनि हाल्नु।
ल शुभकामना भयो, शिलान्यास भयो हाम्रो भवनको।
राम्रो हुन्छ, भावनाले गर्ने हो।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।